भारतीय जनता पार्टी खरसाङ क्षेत्रका प्रतिनिधिमण्डलले आज एसडीओ तथा एसडीपीओसँग भेट गरी खरसाङ नगरपालिकासँग सम्बन्धित सम्पूर्ण फाइलहरूको सुरक्षाको माग गर्दै ज्ञापन पत्र बुझाएको छ। प्रतिनिधिमण्डलले नगरपालिकाका महत्वपूर्ण फाइलहरूमा छेडखाड गर्ने प्रयास भइरहेको भन्ने जानकारी आफूहरूलाई प्राप्त भएको उल्लेख गर्दै ती फाइलहरूको सुरक्षित संरक्षण सुनिश्चित गर्न प्रशासनको ध्यान आकर्षण गरिएको बताएको छ। साथै राजनीतिक नियुक्तिको आधारमा राखिएको केयरटेकरलाई तत्काल हटाउन पनि माग गरिएको प्रतिनिधिमण्डलले जनाएको छ। प्रतिनिधिमण्डलले भाजपा सधैँ जनताको पक्षमा उभिएको उल्लेख गर्दै जनताले दिएको विश्वासलाई कहिले टुट्न नदिने प्रतिबद्धता पनि व्यक्त गरे। नगरपालिकासँग सम्बन्धित सम्पूर्ण भ्रष्टाचारको निष्पक्ष छानबिन गर्ने साथै दोषी पाइए कानूनी कारवाही गर्दै जेलसम्म पुर्याउने चेतावनी पनि दिएको छ।
नमस्कार। विशेष आज हामी एसडिओ म्याडम खरसाङ अनि एसडिपिओ म्याडम खरसाङलाई हाम्रो एउटा डेपुटेसन थियो। विशेष खरसाङ नगरपालिका क्षेत्रमा धेरै लामो समयदेखि मानिसहरूले हामी माझमा सबै माझमा थाहा भइरहेको अनुसार कि भ्रष्टाचार धेरै मात्रामा छ भन्ने खबरहरू हामीले अघिबाट पाएका थियौँ अनि हाम्रो अगाडि पनि धेरै भ्रष्टाचारहरू देखिएका थियौँ। अनि भ्रष्टाचारले लिप्त सरकार हट्नुपर्छ भन्ने उद्देश्यमा पहाड साथै बङ्गालभरि नै जनताले भोट दिएर भाजपा सरकार गठन गरिसकेको छ। अनि जनताहरू साथै पहाड एउटा अब यो भ्रष्टाचार मुक्त हुनुपर्छ भन्ने उद्देश्यमा हाम्रो यो मिसनमा आज हामीले मिरिक नगर खरसाङ नगरपालिकामा रहेको नगरपालिकाभित्रमा आज हामीले एउटा डिमान्ड गरेका छौँ एसडिओ साहब म्याडम र बिडिओ म्याडमलाई, एसडिपिओ म्याडमलाई कि यहाँको प्रशासन जुन अवैध रूपमा राखेको प्रशासनलाई हटाइयोस् भन्दा पहिला चाहिँ, दोस्रो चाहिँ यहाँबाट कुनै पनि फाइलहरू ननिक्लियोस् अनि पुलिसको पनि निगरानीमा चाहिँ एसडिओ अफिसलाई राखिदियोस्, यो म्युनिसिपालिटी अफिसलाई राखिदियोस् भनेर हामीले सानोबाट डेपुटेसन दिएका छौँ। अनि हामी आश्वस्त छौँ सरकारसित, प्रशासनसित पुरा विश्वस्त छौँ कि यो हामीले गरेको मागमाथि न्याय हुन्छ र जनताले न्याय पाउँछ भन्ने रूपमा आशामा हामी सम्पूर्ण भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाकोबाट हामी आशा राखेर हामीले सानोबाटै डेपुटेसन दिएका छौँ आज।
भाइले भनिहाल्नुभयो, यो जुन चाहिँ म्युनिसिपालिटी छ, अहिले म्युनिसिपालिटी जो छ, जुन चाहिँ एडमिनिस्ट्रेटर छ, यसको अहिलेसम्म इलेक्सन भएको छैन 2022देखि। र यसमा जुन चाहिँ एपोइन्टमेन्ट भएको छ एडमिनिस्ट्रेटर, यिनीहरू त माने पोलिटिकल एपोइन्टी हो, यो पुरानो गभर्मेन्टकोहरू हो। र यसमा यति डरलाग्दो भ्रष्टाचार छ। अगाडि पनि मैले पनि कतिपल्ट यो विषय लिएर इन्टरभ्यू दिइसकेँ कि इलेक्सन हुनुपर्छ, जतिसक्दो भ्रष्टाचार खतम गर्नुपर्छ। र अहिले इलेक्सन हुनका साथै जस्तो हाम्रो पार्टी अब सत्तामा आएको छ र हामी देख्दैछौँ कि यो अहिलेको एडमिनिस्ट्रेटरहरू यिनीहरूले कता कता हामीले सुन्दाखेरि कतिपय इम्पोर्टेन्ट फाइलहरू पनि हटाउने कोसिस गर्दैछन्। र त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ इभन खरसाङ, कालिम्पोङ, इभन मिरिकमा पनि एसडिपिओ र एसडिओहरूलाई हामी एउटा ज्ञापन दिएको छौँ कि म्युनिसिपालिटीमा कडाभन्दा कडा त्यो हुनुपर्छ, सुरक्षा व्यवस्था हुनुपर्छ र यिनीहरूले कुनै हिसाबले कुनै एडमिनिस्ट्रेटिभ डिसिजन पनि लिनु नपाओस्। साथै त्यसमा जुन चाहिँ फाइल्सहरू छ त्यसको मुभमेन्टहरू पनि चेक होस्। र त्यसले गर्दाखेरि अहिले भर्खर एसडिपिओ र एसडिओले भन्नुभयो कि हामीले त्यहाँ सिसिटिभीको व्यवस्था गरेका छौँ र राति पनि हामीले पुरा पुलिस फोर्सहरू राख्छौँ र तपाईँहरूले यसमा चिन्ता गर्ने काम छैन।
अल्टिमेटली ट्रान्सपेरेन्सी र एकाउन्टेबिलिटी चाहिएको र त्यसको लागि हामी भरसक प्रयास गर्छौँ कि पब्लिकले त्यो दुइटै चिज पाओस् र त्यही कारणले गर्दाखेरि हाम्रो टिम, एन्टायर टिम यहाँ आएको थियो र हाम्रो एसडिओ म्यामसँग at the same time
SDPO.
SDPO म्यामसँग पनि राम्रो कुराकानी भयो उहाँ र उहाँको एसुरेन्स पनि उहाँले दिनुभयो र झट्टभन्दा झट्ट यसको माथि उहाँहरूले एक्सन पनि लिनेवाला छन् र पब्लिकसँग अन्याय हुँदैन, यो हाम्रो एउटा सङ्कल्प हो, त्यो चिन्ता गर्नु पर्दैन र यसको लागि हामी लागि परेको छौँ। धन्यवाद।
र अर्को इम्पोर्टेन्ट एउटा पोइन्ट हामी भन्दैछु र हाम्रो जुन चाहिँ मेमोरेन्डम दिएको छौँ, जुन चाहिँ रेजोल्युसन पार्टीले लिएको छ, जति सक्दो छिटो म्युनिसिपालिटीमा इलेक्सन पनि गर्नुपर्छ।